नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको प्रक्रिया पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि मात्रै सुरु गर्ने तयारी आन्तरिक रूपमा गरिएको छ। सभापति देउवाले आफू प्रधानमन्त्री भएपछि मात्रै महाधिवेशनको प्रक्रिया सुरु गर्ने निकट नेताहरूलाई जानकारी दिएका छन्। वर्तमान गठबन्धन सरकार निर्माणका बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच भएको 7 बुँदे सहमतिमा 2083 असारसम्म एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने र त्यसपछि आम निर्वाचनसम्म काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री हुने उल्लेख छ। यही सहमति देखाएर वर्तमान केन्द्रीय समितिमा 80% बढी हिस्सा होल्ड गरेका सभापति देउवाले 2083 असारपछि मात्रै महाधिवेशनको प्रक्रिया सुरु गर्ने बताएका हुन्। देउवाले पार्टी नेतृत्वमा आफूको अन्तिम कार्यकाल भएकोले काङ्ग्रेस र एमालेबीच भएको सहमति अनुसार प्रधानमन्त्री भएपछि मात्रै महाधिवेशन गर्ने चाहना रहेको उनी निकट एक पदाधिकारीले जानकारी दिए। उहाँ देउवाको यो पार्टी नेतृत्वमा अन्तिम कार्यकाल हो। उहाँले काङ्ग्रेस एमालेबीच भएको सहमति अनुसार प्रधानमन्त्री हुने समय निश्चित भइसकेकोले प्रधानमन्त्री भएपछि महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्ने आफ्नो चाहना रहेको नेताहरूलाई बताउनु भएको छ। उहाँको चाहनालाई सम्मान गर्नेमा नेताहरू एकमत हुनुहुन्छ, ती पदाधिकारीले भने। काङ्ग्रेस विधानमा एक व्यक्ति दुई कार्यकाल मात्रै सभापति बन्न पाइन्छ। देउवाको यो दोस्रो कार्यकाल भएकाले अबको महाधिवेशनमा विधान अनुरूप सभापति बन्न पाउँदैनन्। देउवामा आफू प्रधानमन्त्री नहुँदै पार्टी महाधिवेशन गरेमा संसदीय दलको नेताबाट कतै हट्न पर्ने हो कि भन्ने डर छ। अहिले नै डाक्टर शेखर कोइरालाको नेतृत्वमा संसदीय दलको नेता परिवर्तन गर्ने कसरत भइरहेको छ। त्यो बुझेर देउवाले त्यस्तो रणनीति अघि सारेको हुन सक्ने नेताहरू बताउँछन्। काङ्ग्रेसको वर्तमान केन्द्रीय समितिको कार्यकाल आगामी मङ्सिरमा सकिन्छ। अर्थात् नियमित रूपमा काङ्ग्रेसको 15औं महाधिवेशन आगामी मङ्सिरभित्र गरिसक्नुपर्छ। तर काङ्ग्रेसको इतिहासमा अहिलेसम्म नियमित रूपमा 4 वर्षमा महाधिवेशन भएर नेतृत्व हस्तान्तरण भएको रेकर्ड भने देखिन्न। त्यही दृष्टान्त देखाएर देउवाले पनि विधानले दिएको अधिकार प्रयोग गरी केन्द्रीय कार्य समितिको बहुमतले वर्तमान समितिको म्याद 1 वर्ष थप्ने तयारीमा छन्। केन्द्रीय समितिमा देउवाको 80% होल्ड रहेको सहजै पास हुने अवस्था छ। 1 वर्ष समय थपिएको बेलामा काङ्ग्रेस एमाले सहमतिमा दरार नआएमा देउवा प्रधानमन्त्री बनिसक्छन्। त्यसपछि महाधिवेशनको प्रक्रिया सुरु हुन्छ, जुन देउवा आफू निकट नेताहरूलाई बताउँदै आएका छन्।